आदरणीय आजको यस खबरदारी कार्यक्रम 2081 आमूल परिवर्तन नागरिक पार्टीद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू र मभन्दा पहिला धेरै नै हाम्रा आदरणीय वक्ताहरूले कुराहरू राख्नु भएको होला, उहाँहरू सम्पूर्णमा र आजको यस कार्यक्रममा खबरदारी कार्यक्रममा सहभागी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू सबैमा मेरो तर्फबाट सङ्घीय अभिवादन, जय भीम को नारा चाहिँ लगाउन चाहन्छु। र आज म अब वास्तवमा हामीले र खास गरिकन नेपाली जनताले चाहिँ वर्तमान राजनीतिक नेतृत्वबाट केही आशाहरू गरेको थियो, केही मागहरू गरेको थियो। त्यो मागहरू के थिए भने नेपालका दलितहरूको, नेपालका आदिवासी जनजातिहरूको, नेपालका चाहिँ वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जनसमुदायको, यहाँका मुस्लिम समुदाय, मधेसी समुदाय, यहाँका वर्गीय उत्पीडनमा परेका खस ब्राह्मण समुदाय पनि सबैले नेपाली जनताले चाहिँ के अपेक्षा गरेका थिए भने चाहे त्यो 36 को आन्दोलन होस्, 46 को आन्दोलन होस्, चाहे त्यो राणा विरुद्धको आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, चाहे जनयुद्ध होस्, चाहे मधेस मुक्ति आन्दोलन होस् या नेपालका उत्पीडित जनताले गरेका आन्दोलनहरू, यी सबै के का लागि थिए भने कि नेपाललाई चाहिँ सम्पूर्ण नेपालीको नेपालको निर्माण गर्ने, नेपाललाई चाहिँ एक जाति, एक भाषा, एक धर्म र एक संस्कृतिको एउटै वेशभूषाको साम्राज्यलाई तोडेर सम्पूर्ण नेपाली जनताको नेपाल निर्माण होस् र नेपाल समानताको जगमा उभिएको होस्, नेपाल स्वतन्त्रताको जगमा उभिएको होस्, नेपाल सोसल जस्टिस सामाजिक न्यायको जगमा उभिएको होस् र नेपालमा इन्साफको न्यायको बोलबाला होस्। एउटा त्यस्तो नेपालको निर्माण, एउटा समृद्ध नेपालको निर्माण, एउटा शान्त नेपालको निर्माण गर्नका लागि नै यहाँ नेपाली जनताले यी सबै आन्दोलनहरू गरेका थिए। तर आदरणीय जनसमुदाय, म आज नेपाल संघीय समाजवादी पार्टीको तर्फबाट नेपाली जनताले अनुभूत गरेको यहाँका दलितहरूले यो राज्य हाम्रो हो भन्ने आभास हुन सकेन। आज पनि नेपालका दलितहरू देशभरिमै, चाहे त्यो मधेसको स्थिति होस्, त्यो पहाडको जिल्लाहरूको अवस्था होस्, राज्य नेपालको दलितको हुन सकेन। राज्य आज नेपालका दलितहरूको अवस्था प्रत्येक क्षण अपमानित हुनुपर्ने, प्रत्येक क्षण यहाँ दलितहरूका चाहिँ चेलीबेटीहरू बलात्कृत हुनुपर्ने, दलितहरूको परिवारको चाहिँ सामूहिक हत्याको स्थिति आज यो स्थिति देखा परेको छ। के नेपालको संविधानले नेपालमा हामीले आज जुन समावेशी लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ, यो दलितहरूको लागि होइन, यो नेपालको मुस्लिमहरूको लागि होइन, यो नेपालको मधेसीहरूको लागि होइन, यहाँका आदिवासी जनजातिहरूको लागि होइन। यो कसको लागि हो त? राज्य कसको हो? यो कोसँग हामी माग गरिरहेका छौँ? यहाँ एउटा अर्कोतर्फ चाहिँ मान्छेहरू धरना बसेका छन्, मधेसका महिलाहरू धरना बसिराख्नु भएको छ, उतातिर दलितहरू धरना बसिराख्नु भएको छ। के का लागि, कोसँग माग गर्नु भएको छ? म यहाँ आज तपाईँहरूको माध्यमबाट केही कुरा सरकारलाई पनि भन्न चाहन्छु र केही कुरा यहाँका उत्पीडित जनतालाई पनि भन्न चाहन्छु। यो काङ्ग्रेस एमाले जसको यो सरकार हो, यो सरकार दलितको सरकार किन बन्न सकेन? यो सरकार तपाईँले बनाएको हो कि होइन? के दलितहरूले नेपाली कंग्रेसलाई, एमालेलाई, माओवादीलाई, अहिलेको वर्तमान सरकार जुन बनेका सांसदहरू छन् तिनीहरूलाई भोट दिएको हो कि होइन? त्यो पार्टीमा लागेका छन् कि छैनन्? आज यो दलितहरूको उत्पीडनमा यो पार्टीहरू तपाईँको साथमा किन उभिएका छैनन्? आज तपाईँ कोसँग माग गरिरहेको राख्नु भएको छ?
कोसँग तपाईँ लिनु परेको छ? कोसँग न्याय र इन्साफ माग्नु भएको छ तपाईँले? को छन् सत्तामा अहिले? त तपाईँलाई महसुस भएको छ कि यो पार्टी तपाईँको हो, यो सरकार तपाईँको हो, यो राज्य तपाईँको हो? तपाईँले अनुभूत गर्नुभयो त के तपाईँको अवस्थामा परिवर्तन आयो? नेपालका किसानहरूको अवस्था, नेपालका दलितहरूको अवस्था, यहाँ हामीले के खोजेका थियौँ त? हामीले यो मुलुकमा भ्रष्टाचारको नियन्त्रण खोजेका छौँ। हामीले यो मुलुकमा रोजगारको व्यवस्था होस् भन्ने खोजेका छौँ। हामीहरूले यो मुलुकमा दलितहरू मान्छे भएर पनि मान्छे सरह बाँच्न पाएका छैनन्, त्यो बाँच्न पाउनु पर्यो भन्ने खोजेका छौँ। हामीले के खोजेका थियौँ त? हामी एउटा समानताको जगमा उभिएको नेपालको निर्माण गर्न खोजेका छौँ। तर तपाईँहरू पनि दोषी हो। जुन पार्टीहरूले आज 80 वर्षमा नेपाली जनताका चाहना, इच्छा र आकांक्षालाई पूरा गर्न सकेनन्, त्यही पार्टीमा लाग्नुहुन्छ, त्यसैलाई भोट दिनुहुन्छ, त्यसैलाई अगाडि बढाउनुहुन्छ अनि परिवर्तन भएन भन्नुहुन्छ। के सोच्नुहुन्न यो कुराहरू? यदि परिवर्तन हुने भएको भए यो पार्टीहरूले तपाईँहरूको लागि गर्नुपर्ने भएको भए अहिलेसम्म हुन्थ्यो कि हुँदैन थियो? के परिवर्तन आएको छ? आज यहाँ धार्मिक अल्पसंख्यकहरू उत्पीडनमा छन्, चर्चहरू तोडिएका छन्, मस्जिदहरू तोडिएका छन्, मद्रसाहरू तोडिएका छन्, गरिब दलितहरूको हत्या भएको छ, दलितका चेलीबेटीहरू बलात्कृत भएका छन्, चारैतिर हिंसा र हत्या बढिरहेको छ, राज्य रहस्यमय रूपमा मौन बसेको छ। यो मौनता कहिले टुट्ने हो राज्यको? आदरणीय जनसमुदाय, मैले भन्ने गरेको छु र आज पनि भन्दैछु कि यो मुद्दा दलितहरूको मात्रै होइन, यो मुद्दा मुस्लिमहरूको र क्रिस्चियनहरूको मात्रै होइन, बौद्धिस्टहरूको मात्रै होइन, यो मुद्दा भनेको समग्र नेपाली जनताको हो। नेपाल कस्तो बनाउने, कानुनी राज्यको स्थापना गर्ने कि जंगली राज बनाउने भन्ने मुद्दा हो। हामी दासताबाट मुक्त हुने कि फेरि पनि कुनै न कुनै रूपमा दास भएर बस्ने मुद्दा यो हो। नेपाली जनताले जुन एउटा सपना देखेको छ कि एउटा कानुनी राज्यको स्थापना होस्, संविधानको शासन होस् नेपालमा, त्यो अवस्था भइसकेका छैन। यसको लागि हामी चाहिँ पुनर्संगठित हुनुपर्ने आवश्यकता छ। हामी यो मुलुकमा चाहिँ समानताको लागि, सामाजिक न्यायको लागि, इन्साफलाई कायम गर्नका लागि, सबैको समान अधिकारलाई सुरक्षित गर्नका लागि, पहिचानलाई कायम गर्नका लागि हामी फेरि पनि आन्दोलनमा आउनुपर्ने अवस्था छ। र नेपालका सम्पूर्ण आदरणीय जनसमुदाय, अब यो बेला चुप लाएर बस्ने बेला होइन। म नेपाली कंग्रेसले, एमाले, माओवादीले केही गरेन भन्न खोजेको होइन। इतिहासको एउटा कालखण्डमा एमालेको कानमा, काङ्ग्रेसको कानमा र माओवादीको कानमा जुन जिम्मेवारी थियो त्यो केही हदसम्म अगाडि बढेको छ। अहिले हामी चाहिँ निरङ्कुश राजतन्त्रबाट, सामन्ती शासनबाट हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। यो एउटा उपलब्धि हो। तर यति मात्रै होइन, यतिले पुग्दैन। यो संविधान पनि पूर्ण छैन, यसलाई पूर्णता दिने हो र सम्पूर्ण नेपाली जनताका हक अधिकारलाई त्यहाँ सुरक्षित गर्ने हो। संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ, होइन, त्यसमा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यसका लागि हामी नेपालका उत्पीडितहरू र न्यायप्रेमी सम्पूर्ण नेपाली जनताहरू एकताबद्ध हुने हामी आवश्यक छ। हामी मात्रै सामाजिक रूपमा होइन, मात्रै जातीय र क्षेत्रीय रूपमा होइन, हामी सामाजिक रूपमा पनि सहकार्यको आवश्यकता छ। हामी राजनीतिक रूपमा पनि सहकार्यको आवश्यकता छ। हामी जबसम्म सत्ता चलाउने दलले हो, तपाईँ यो सङ्घ संस्था खोलेर जनतालाई एक ठाउँमा जम्मा गर्न सक्नुहुन्छ, तर सत्तामा पुग्नका लागि के चाहियो? यो मल्टी पार्टी सिस्टम हो, बहुदलीय व्यवस्था हो, यहाँ दलले शासन गर्ने हो। सत्तामा जानका लागि राजनीतिक दल चाहियो। राजनीतिक दल जबसम्म हुँदैन तपाईको सत्तामा सहभागिता हुन सक्दैन। जसको सत्तामा सहभागिता हुँदैन त्यसको कहीँ कुनै सुनवाई हुनेवाला छैन। त्यस कारणले सत्तामा समान सहभागिताका लागि राजनीतिक रूपमा पनि हामी के गर्नुपर्छ भने सशक्त भएर, एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो यहाँ चाहिँ कम मान्छे आए यसले के हुन्छ भन्ने चाहिँ राज्यले नसोचोस्। यहाँ नेपालका दलितहरू छन्, नेपालका मुस्लिमहरू छन्, नेपालका आदिवासी जनजातिहरू छन् र नेपालका न्याय र इन्साफ चाहने खसारेहरू छन्। यहाँ सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व भएको छ। यो जनताको आवाज हो, संख्या नहेर्नुहोला। कुनै पनि आन्दोलनको सुरुवात चाहिँ थोरैले हुन्छ र त्यो सुरुवात यस्तो पञ्चले जस्तो, राजाले जस्तो नसोच्नुहोला। नत्र जो हालत पञ्चको भएको थियो, जुन हालत राजाको भएको छ, त्यही हालत तपाईहरूको पनि हुन्छ भन्ने बुझ्नुहोला। पञ्चले पनि मुठी भर्छन् भनेर भनेको थियो, राजाले पनि अन्तिम साससम्म यिनीहरू 2% 1% विदेशी दलाल हुन् भनेर भनेको थियो। तर हालत के भयो त? जनता जब सडकमा उत्र्यो अनि एउटा दरबार छोडेर अर्को दरबारमा सर्नु पर्यो। त्यस कारणले राज्यले पनि नेपालका उत्पीडित जनताका जायज मागहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले, यहाँका माननीय गृहमन्त्रीज्यूले नेपाली जनताका, नेपालका उत्पीडित जनताका यी जायज मागहरू अविलम्ब सम्बोधन गर्नुहोस् भन्ने माग गर्दै र तपाईले सम्बोधन गर्नु भएन भने यो आन्दोलन अब देशभरि नै फैलिनेछ र नेपाली जनता सडकमा आउनेछन्। त्यति बेलाको बाटो नपर्खिनु होला, समयमा यो मागलाई पुरा गर्नुहोस् भन्ने तपाईलाई आग्रह र माग गर्दै र नेपाल संघीय समाजवादी पार्टी जहिले पनि उत्पीडित जनताको साथमा छ, न्यायको पक्षमा छ। त्यो सङ्घर्षमा नेपाल संघीय समाजवादी पार्टी तपाईहरूको साथमा छ भन्ने विश्वास दिलाउँदै यहाँ मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय भीम। संघीय अभिवादन।
धेरै धन्यवाद छ माननीयज्यूलाई। उहाँले राज्य सत्तालाई पनि एउटा गम्भीर कडा चेतावनी दिएर जानुभएको छ। अल्पसंख्यक, दलित, पीडित, उत्पीडित सबै समुदायका महिलाका सबै समस्याहरूलाई सम्बोधन गरियोस्, उहाँले चेतावनी दिनुभएको छ।